इतनी खुसी म रुन आँटिसकेँ रे कि होइन। अब सुपरस्टार पल शाह होइन, पूर्ण विक्रम शाह, उहाँको नामै काफी छ। मलाई नअत्ताइदिनु क्या, किनकि सकिन्छ एउटा जिल्लाबाट त कोसिस गरौँ। धादिङमा म गर्न गइरहेको छु, प्लिज मलाई, म एउटा महिलाले मात्रै सक्दिनँ, म एउटा लेडिजले मात्रै सक्दिनँ। त्यो सिन चाहिँ अब मलाई चाहिँ लाग्छ राम्रो छ जस्तो लाग्छ, खुसी लाग्छ, किनकि खोजी खोजी मेरो ट्रोल बनिनु भनेको मलाई त एकदम खोजिरहनु भएको रहेछ, मलाई वाच गरिरहनु भएको रहेछ मेरो फ्यानहरू, अडियन्सहरूले होइन।
Eliza Gautam.
Okay, Eliza Gautam.
You can receive the
पलको photo राखिदिनु होला है।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सिनेपार्टी टिभी। सिनेपार्टी टिभीको साथमा छु म सुषमा कार्की। पक्कै पनि तपाईँहरूले मेरो ब्याकग्राउन्ड पछाडि देखिरहनु भएको होला, यहाँ चाहिँ स्पर्श म्युजिक अवार्ड भइरहेको छ 2020 र आज हाम्रो साथमा हुनुहुन्छ तपाईँले एकदमै मन पराइदिनु भएको, एकदमै रुचाइदिनु भएको, उहाँ समाजसेवी पनि हुनुहुन्छ र उहाँले चाहिँ भर्खरै मात्र बेस्ट पपुलर फिमेल मोडलको अवार्ड पनि पाउनुभएको छ। मसँग हुनुहुन्छ एलिजा गौतमजी हुनुहुन्छ। एलिजा गौतमजी आउँदै हुनुहुन्छ र उहाँलाई फर्स्टमा हामी कङ्ग्रेचुलेसन भन्न चाहन्छौँ। कङ्ग्रेचुलेसन छ हजुरलाई फर्स्टमा, र न्यु इयरको शुभकामना पनि।
Thank you so much. हजुरहरूलाई पनि, सबैजनालाई।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ। हजुरलाई?
एकदमै सन्चै छु। सो कतिको खुसी हुनुहुन्छ? ह्याप्पी त हामीले देखिरहेछौँ।
योभन्दा खुसी, इतनी खुसी म रुन आँटिसकेँ रे कि होइन। एकदमै खुसी लागेको छ होइन। मेरो यो अवार्ड चाहिँ मैले त्यहाँ बोल्न पाइनँ, हतार हतारमा थियो होइन, एकदमै लेट पनि भएको थियो। अनि उहाँहरूले अलिकति लेट भइरहेको थियो प्रोग्रामहरू, के भन्छ त्यो सुरुवात गर्नलाई, अनि त्यही भएर त्यहाँ मैले भन्न पाइनँ। तर यो मेरो अवार्ड मेरो होइन, मेरो अडियन्स, मेरो दर्शक, मेरो फ्यानहरूको उहाँ, किनकि उहाँहरूले गर्दा आज म यो ठाउँसम्म आइपुगेर होइन। हुन त मेरो जस्ट स्टार्टिङ छ, मैले सिक्न खोजिरहेको छु। अझ मलाई एउटा ठुलो जिम्मेवारी मैले लिएँ क्या आजबाट, किनभने मैले छोटो समयमा मलाई यति धेरै माया गरिदिनु भयो, साथ दिनुभयो, मैले अझ राम्रो धेरै मेहनत गर्ने रहेछ, गरेको भए होइन, अझै आउने दिनमा गर्छु पनि म।
जब नोमिनेसनमा नाम पर्दाखेरि कतिको डर लागेको थियो?
हजुर, म हतार हतारमा के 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 भनिरहेको छु।
नोमिनेसनमा आफ्नो नाम पर्दाखेरि कतिको डर लागेको थियो?
एकदमै डर लागेको थियो, किनकि मैले चाहिँ अब ठिक छ, मेरो पनि नोमिनेसनमा नाम परेछ, पाउँछु कि पाउँदिनँ, ठिक छ, जे भए पनि म जान्छु भनेर मलाई गोविन्दाले पनि भनिरहनु भएको थियो, आउनै पर्छ आउनै पर्छ भनेर। म मौसमी मल्ल दिदीको डान्स हेर्न आएको खास गरी, तर मेरो नाम आयो। एकदमै खुसी लागेको छ, एकदमै एक्साइटेड छु र आउने दिनमा चाहिँ अझै ठुलो जिम्मेवारी मैले आजबाट झन् पाएको छु, किनकि आउने दिनमा म धेरै अझै राम्रो पर्फर्मेन्स गरेँ भने धेरै अवार्ड पनि पाउने रहेछु र हजुरहरूको माया साथ सपोर्टले नै आज मैले।
अवार्ड पाउनु भएको छ।
हजुर
आज चाहिँ तपाईँले बेस्ट पपुलर मोडल फिमेलमा पाउनु भएको छ अवार्ड र हाम्रो त्यस्तै गरेर मोडलमा चाहिँ पलजीले पाउनु भएको छ अवार्ड।
हजुर, होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद, किनकि उहाँले त अफकोर्स पाउनु नै हुन्छ।
के भन्न चाहन्छ? पलजीलाई त हामीले देखेनौँ होइन,
अब सुपरस्टार पल शाह होइन, पूर्ण विक्रम शाह, उहाँको नामै काफी छ, उहाँले अब पाउनु भएको छ, उहाँको लागि त यो एकदमै यो त अब किनकि यति धेरै राम्रो मेहनत गरिरहनु भएको छ, अफकोर्स उहाँले पाउनु नै पर्छ नि। हजुर
जाँदाखेरि डर लागेको थियो नि स्टेजमा, त्यत्रो मान्छे हुनुहुन्थ्यो होइन, सबैले एलिजाजी भन्दाखेरि एकदमै क्राउड करेर पनि रहनु भएको थियो।
हजुर हजुर, एकदमै मुटु ढुक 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 भइरहेको थियो, एकदमै डर लागिरहेको थियो।
एलिजाजीको यो अवार्ड चाहिँ फर्स्ट हो कि के छ अलिकति भनिदिनुहोस् न।
सेकेन्ड होला।
सेकेन्ड हो,
हजुर, एकचोटि अनुरागको मैले के पाएको थिएँ होइन, अनि यो सेकेन्ड हो जे होस् भनौँ न। हजुर हजुर
यो सेकेन्ड हो, सेकेन्ड अवार्ड। निकै नै ह्याप्पी हुनुहुन्छ, जुन ह्याप्पिनेस चाहिँ हामीले उहाँको फेसमा देखिरहेका छौँ।
हजुर
सो एलिजाजी, तपाईँको अहिले निकै नै चर्चा भइरहेछ, कुन चाहिँ चर्चा भनेको तपाईँलाई पनि थाहा छ, तपाईँ एकदम समाजसेवी पनि हुन्छ, साथसाथै एउटा नायिका पनि हुनुहुन्छ एकदमै राम्रो होइन।
हजुर
सो तपाईँले 77वटा जिल्लामा चाहिँ घर बनाउँछु भन्ने कुरा आउँदाखेरि तपाईँ आइसकेपछि मिडियामा बोलिरहनु भएको थिएन, किनभने तपाईँको कामले गर्दा तपाईँ घर जानुभएको थियो।
हजुर,
त्यसबारे अलिकति भनिदिनुहोस् न हाम्रो अडियन्सलाई चाहिँ।
मेरो यस्तो हो, 77 जिल्लामा गर्न गइरहेको छु, तर यस्तो छ, 77 भन्ने बित्तिकै सबैजना चाहिँ कस्तो ल कसरी यत्रो 77 जिल्लामा यति धेरै एकैचोटि होला भनेर, तर यस्तो होइन नि त।
एक्ज्याक्टली धेरैले क्वेसन सोध्नु भएको छ यो।
एउटा मामुली एउटा नर्मल घर बनाउँदा कति टाइम लाग्छ भने 77 जिल्ला भनेको not a joke, ठुलो कुरा हो, एक ठुलो भन्दा भयङ्कर ठुलो कुरा हो। त्यही भएर मलाई नअत्ताइदिनु क्या, किनकि सकिन्छ एउटा जिल्लाबाट त कोसिस गरौँ।
धादिङमा म गर्न गइरहेको छु। प्लिज मलाई, म एउटा महिलाले मात्रै सक्दिनँ, म एउटा लेडिजले मात्रै सक्दिनँ, सबैको साथ सहयोग चाहिन्छ। एउटा मामुली नर्मल हामीले घर बनाउँदाखेरि त परिवारको सबैजनाको ल के हुँदैछ है, कसो हुँदैछ है, के के कति पुग्यो पैसा होइन त, आउँदा त्यस्तो हुन्छ भने मैले त 77 जिल्ला भनेर मैले आँटेको छु, तर मैले सुरुवात त गर्न दिनुहोस्, मलाई साथ त दिनुहोस्। धादिङबाट सुरुवात गर्न गइरहेको छु। चैत्र 11 गते मेरो जन्मदिन छ, त्यतिखेर मैले हजुर धादिङमा मैले गर्न गइरहेको छु, स्टार्टिङ गर्न गइरहेको छु 11 गते।
जन्मदिनको अवसर पारेर
त्यही भएर 11 गते आउन आँटेको छ। मैले म्यासेज फेरि सबैको हेरिरहेको हुन्छु, कमेन्ट फेरि सबैको हेरिरहेको हुन्छु। यदि कोही इच्छुक हुनुहुन्छ भने कोही गरौँ न त, एकजनाले मात्रै सकिँदैन, म पनि इच्छुक छु भन्ने हुन्छ, प्लिज welcome भन्न चाहन्छु। हजुर
जब तपाईँले यो घोषणा गर्नुभएपछि रेस्पोन्स चाहिँ कस्तो पाउनु भएको थियो? नै किनभने त्यसमा नेगेटिभ पोजिटिभ दुवै आइरहेको थियो।
एकदमै हजुर
एल्जाले कसरी गर्छ भन्ने धेरैजना क्वेसन पनि गर्नुभएको थियो होइन।
सुरुवात त गर्न दिनुहोस् भन्ने छ। अत्ताउनुहुन्छ क्या मलाई धेरैजनाले, कस्तो हुन्छ भने तपाईँ 77वटा कसरी पोसिबल छ भन्नु छ, इम्पोसिबल भन्ने कुरा के छ होइन, असम्भव भन्ने कुरा के छ, सुरुवात त गरौँ, आँटौँ न होइन, गर्दै गएपछि के थाहा सकिन्छ कि होइन।
एल्जाजीलाई यो सोच चाहिँ कहाँबाट आयो? किनभने तपाईँले समाजसेवी गरेको हामी सबैले देखेका छौँ, तर यस्तो यो ठुलो डिसिजन चाहिँ तपाईँले लिनुभयो होइन।
होइन, मैले अरू बेला पनि मेरो फाउन्डेसन दर्तै नगरिकन मैले नर्मल्ली गरिरहेको हुन्थेँ होइन, सानो ठुलो कति सक्छु म होइन, गरिरहेको हुन्थेँ। मैले यसो सोचेँ अब गरि त रहेको छु कि एउटा केही ठुलो काम पनि गरौँ न, सबैको साथ सहयोग पाउँछु जस्तो लागिरहेको छ मलाई होइन। तर मलाई तपाईँलाई भन्नुभयो नि, एउटा क्वेसन गर्नुभयो के अरे कतिजनाले कति धेरै तपाईँलाई कतिको सहयोग आइरहेको छ, मैले सहयोग त लिएको छुइनँ होइन, मैले आफूले त्यो भनिन्छ नि, मैले क्यास त लिएको छुइनँ, तर धेरैजनाले मलाई एल्जाजी हामी पनि इच्छुक छौँ है भनेर म एल्जा फाउन्डेसनको दर्ता गरिसकेको छु मैले होइन, अगाडि नै गरिसकेको थिएँ यो अनाउन्स गर्न बित्तिकै। अब म एल्जा फाउन्डेसनको अकाउन्ट नम्बर अकाउन्ट हुन्छ नि ब्याङ्कमा, त्यसो गर्दैछु। अनि त्यो कुरा चाहिँ अब म हतार हतार पनि बोलिरहेको छु, कति छिटो बोली भन्नु होला होइन, अनि आत्तिएर बोलिरहेको छु। अनि त्यही भएर एकदमै धेरै सहयोग चाहिँ आइरहेको छ।
जब अडियन्सले तपाईँलाई हुन्छ नि सपोर्ट गर्नुभयो, राम्रो राम्रो हुन्छ नि कमेन्टहरू पनि हामीले देखेका थियौँ, कतिको खुसी लागेको थियो, कतिको मैले चाहिँ एकदमै राम्रो काम गर्न आँटेको छु, किनभने तपाईँलाई धेरै अडियन्सले शुभकामना पनि दिनुभएको थियो होइन।
एकदमै एकदमै धेरैजनाले शुभकामना दिनुभएको थियो र एल्जाजी हामी पनि छौँ है, एल्जाजी हामी पनि छौँ है, कति के हुन्छ, कुन कुन जिल्लामा हामी पनि सहयोग गर्छौँ भनेर धेरैजनाले भनिरहनु भएको छ, सहयोग आइरहेको छ, अब लिन चाहिँ बाँकी छ।
ओके, सो अब यो अवार्डकै कुरा गरौँ। अब आजभोलि तपाईँको म्युजिक भिडियो पनि निकै आइरहेको छ, अस्ति भर्खरै मात्र सनिसजीसँग पनि आएको थियो होइन।
हजुर हजुर
त्यो ओभरअल आफूले हेर्नुभयो कि भएन टिकटकमा भिडियो, जब त्यो भिडियो एकदमै रोमान्टिक हुन्छ नि, हामीले एल्जाजीलाई अलिकति डिफ्रेन्ट क्यारेक्टरमा देखेका छौँ त्यसमा, र तपाईँको निकै ट्रोल पनि बनेको थियो टिकटकमा, हेर्नुभयो कि भएन त्यो म्युजिक भिडियोबाट?
हजुर मैले हेरेको थिइनँ। हो र?
ओ
ए म थाहा छैन।
अनभिज्ञ हुनुहुन्छ यसमा?
मेरो टिकटक बिग्रियो नि त, लाइक ब्यान्ड भयो, अनि त्यही भएर।
तपाईँको अहिले टिकटक छैन एल्जाजी?
छ तर नयाँ बनाएको छु भर्खर।
किन के भयो अलिकति भनिदिनु, यो बारे कतिजना थाहा छैन होला सायद।
खै त्यस्तै भयो, अब त्यो पनि बुझ्न बाँकी नै छ, मैले त्यतिकै छोडिरहेको छु, बुझेको छुइनँ मैले।
जब कस्तो लाग्छ अब तपाईँले गर्नुभएको कामकैमा अब अडियन्सले त्यसरी मजाक उडाइदिनुहुन्छ, किनभने तपाईँको त एउटा एज अ म्युजिक भिडियो मात्र हो होइन।
हो र, मजा कस्तो थियो?
मजाकमा चाहिँ तपाईँले अब एउटा सिन थियो, तपाईँले कति याद हुन्छ तपाईँको स्विमिङवाला सिनमा तपाईँ त्यो स्विमिङबाट आउँदाखेरि हाम्रो सनेशजीले चाहिँ ओढाइदिनुहुन्छ नि, त्यसमा चाहिँ धमलाजीलाई जोड्नु भएको थियो,
मलाई त कस्तो मनपर्छ त्यो सिन, कस्तो क्युट छ होइन। किनकि हामी कलाकार भइसकेपछि कतिसम्म गर्ने भन्ने एउटा लिमिट जसलाई पनि थाहा हुन्छ होइन। त्यही त त्यो सिन चाहिँ अब मलाई चाहिँ लाग्छ राम्रो छ जस्तो लाग्छ।
के भन्नुहुन्छ त्यसरी बनाइदिन्छ नि
कस्तो खाएर आएको म खुसी लाग्छ, किनकि खोजी खोजी मेरो ट्रोल बनिनु भनेको मलाई त एकदम खोजिरहनु भएको रहेछ, मलाई वाच गरिरहनु भएको रहेछ मेरो फ्यानहरू अडियन्सहरूले होइन, एकदमै खुसी लाग्छ।
ट्रोलहरू बन्दा चाहिँ
प्लस एउटा कलाकार भइसकेपछि त्यो त नर्मल हो जस्तो लाग्छ मलाई होइन, त्यहाँभन्दा माथि जानु हुँदैन होइन। जे होस् मलाई त्यो चाहिँ अब किनकि कतिसम्म त्यो भल्गर देखिएको छैन नि त, एउटा रोमान्टिक सिन छ होइन। अनि त्यही भएर आफ्नो अब जसको आफ्नो बुद्धि कति छ होइन, अब त्यही अनुसारले जान्छ जस्तो लाग्छ मलाई त। अब आफ्नो विचार हो, आफ्नो अधिकार हो होइन, अझै बनाउनुहोस्, बनाउँदै जानुहोस्।
एउटा कलाकार भएपछि जस्तो सुकै भूमिका पनि निर्वाह गर्नुपर्ने हुन्छ,
राम्रो मलाई यस्तो लाग्छ, राम्रो काम गर्नुपर्छ, राम्रो बाटो हिँड्नुपर्छ, सत्य बाटो हिँड्नुपर्छ, कसैलाई नराम्रो नभनौँ, कसैलाई नराम्रो नबोलौँ होइन, नराम्रो काम नगरौँ। अरू कुरामा नि अब त्यस्तै हुन्छ भने त के गर्नु मैले होइन।
तर अभिनय हो गर्नै पर्छ होइन। सो भर्खरै मात्र तपाईँले फिल्म पनि साइन गर्नुभएको छ, त्यसको लागि पनि तपाईँलाई congratulation.
हजुर, thank you so much.
कति खुसी हुनुहुन्छ, फिल्म पनि साइन गर्नुभयो, आज अवार्ड पनि पाउनुभयो होइन।
एकदमै खुसी छु।
2021 चाहिँ तपाईँलाई फापेको जस्तो छ होइन?
मलाई एकदम फापिरहेको छ। हजुर हो, एकदमै फापिरहेको छ। हिजो भर्खर 1 तारिकमा मैले जनवरी 1मा, हिजो जनवरी 1मा मैले फिल्म साइन गरेँ, आज अवार्ड पाएँ होइन। मेरो लागि एकदम राम्रो सुरुवात भइरहेको छ। हुन पनि 2020 पनि अब एक प्रकारले आफ्नो हिसाबमा चाहिँ मलाई एकदम फापेको पनि थियो होइन। आधी कपालबाट मैले सुरुवात गरेको म्युजिक भिडियोमा, अनि एकदमै मैले चाहिँ अझै मैले म योभन्दा एक दुई दिन अगाडि धेरैवटा म्युजिक भिडियो रिलिज भइसक्थ्यो होला, मैले धेरैवटा मैले गरिनँ, किनभने मैले चाहिँ आफ्नो फ्यानलाई मैले अलिअलि सिक्दै आएको छु नि त, राम्रो काम गर्नु पर्दो रहेछ भनेर। अनि म गीतहरू पनि छानिरहेको छु, राम्रो राम्रो गीत चाहिँ गरिरहेको छु। अनि आफूले चित्त बुझेन भने चाहिँ गरेको छुइनँ मैले। हजुर
तपाईँको अपोजिटमा को हुनुहुन्छ भन्ने कुरा चाहिँ अहिलेसम्म बाहिर आएको छैन। सो कतिको एक्साइटेड हुनुहुन्छ फिल्मलाई लिएर चाहिँ?
छैन छैन, एकदमै छु, एकदमै छु। म मेहनत पनि गर्छु। सबैजनाले ला कस्तो होला, फेरि पहिलाको जस्तो होला नि यताउता भनेर नराम्रो कमेन्ट आएको थियो होइन। मैले हेरेको पनि रहेको थिएँ, तर म पोजिटिभली लिएको छु। ए मैले चाहिँ अब यो मुभीमा चाहिँ मैले दह्रो काम, एकदमै राम्रो काम गर्नु पर्दो रहेछ भन्ने मनमा लिइसकेको छु। म एकदमै मेहनत गर्छु यो मुभीमा। हजुर
मेहनत गर्दै जानुहोस्। र अलिकति अवार्डको कुरा जोड्न चाहेँ, यो अवार्डकोमा चाहिँ के हुन्छ भने कतिजनाले चाहिँ अवार्ड किनेको भन्ने कुराहरू पनि आइरहेको हुन्छ होइन, यसमा चाहिँ के भन्नुहुन्छ?
हजुर हो र, त्यस्तो नि हुन्छ?
हामीले सुनेका
खोइ थाहा छैन। हो र?
हो नि त।
ए मैले देखावटी गरेँ होइन, मलाई थाहा छैन, कसम हो।
ओके, सो अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र मेरो जति पनि फ्यान अडियन्स हुनुहुन्छ, मेरो दर्शक हुनुहुन्छ, मेरो भगवान् हो, हजुरहरूले गर्दा नि मैले आज यो अवार्ड पाएको छु, मेरो भन्दा नि हजुरहरूको यो अवार्ड होइन। त्यही भएर आउने दिनमा चाहिँ मलाई अझै हजुरहरूले गर्दा हौसला मिलेको छ, धेरै राम्रो राम्रो काम गर्नेछु। Thank you so much, thank you, thank you.
Thank you so much तपाईँलाई एन्ड बेस्ट विसेस। तपाईँले अब हुन्छ नि दुखीहरूलाई चाहिँ घर बनाइदिँदै लाग्नुभएको छ र उहाँको जन्मदिनमा होइन,
हजुर सबैको साथ सहयोग चाहिन्छ है। हजुर हजुर हो, जन्मदिन 11 गते, चैत 11 गते, सबैको साथ सहयोग चाहिन्छ। मैले एक्लैले गर्न सक्दिनँ, हजुरहरूको साथ सहयोग माया एकदमै चाहिन्छ मलाई।
र तपाईँहरूले इनकेस उहाँलाई केही सहयोग गर्न चाहनुहुन्छ, त्यो फाउन्डेसनमा चाहिँ केही हुन्छ नि रकम दिन चाहनुहुन्छ भने चाहिँ एल्जाजीलाई नै सम्पर्क गरेर पनि तपाईँले गर्न सक्नुहुन्छ कि अलिकति डिटेल भनिदिनु।
म हजुर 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 मेरो फेसबुकमा गएर पनि जान सक्नुहुन्छ। र अर्को कुरा मेरो डिटेल्स म यसो गर्छु, मेरो एल्जा गौतम भनेर मेरो पेजमा जानु, मैले त्यहाँ मेरो फाउन्डेसनद्वारा म केही छोडिरहेको हुन्छु, नम्बर, अकाउन्ट नम्बर, मलाई फेस टु फेस भेटेर नि दिन सक्नुहुनेछ। म भन्छु नि, मेरो एल्जा गौतम पेजमा जानु न। हजुर, thank you.
हस्, thank you so much.